ल प्रचण्डले चुनावमा आफू जित्नलाई यति बेला ठुलो रणनीति गरिरहेका छन् है नेपाली राजनीतिमा। उनले चाहिँ विप्लवको पार्टीलाई अनि त्यसपछि नेपाल समाजवादी, एकीकृत समाजवादी, माधव नेपाल, यिनीहरूका सबैका पार्टीहरू खेडखाड गरेर विप्लवको छुट्टिएको पार्टीलाई पनि आफूसँग जोडेर विप्लवलाई अहिले अध्यक्ष बनाएर के के गरेर हुन्छ। उनले चाहिँ नक्कु कारागारमा रहेका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ सहकार्य गरेर गठबन्धन गरेर र अरू सबै दलहरू चाहिँ आफ्नै पार्टीमा एकता गरेर यिनले चाहिँ दुई चार सिट ल्याएर आफ्नो इज्जत चाहिँ जोगाउन खोजिरहेका छन् है। किनभने सिँगै माओवादी भिड्यो भने त सक्दैन, दुई चार सिट पनि आउँदैन, जनताले पत्याउँदैन। अब यी भ्रष्टाचारी दलालहरूलाई जनताले हेर्ने कुरा भएन, भोट हाल्ने कुरा भएन, जनता बुझिसके, जनता सचेत भइसके। अब अहिले चाहिँ उसले बाटो बुद्धि के गरेको छ प्रचण्डले भन्दा सबै साना दलहरूलाई जोडेर आफ्नै पार्टीमा गाभ्ने, पार्टी एकता गर्ने र रविको पार्टीसँग गठबन्धन गरेर चाहिँ उसले केही 15-20 सिटहरू चाहिँ ल्याएर सरकार चलाउने चाहिँ उसको योजना छ है। यो कतिको सफल होला?